नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार साथीहरू, आराम हुनुहुन्छ? शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका साथीहरू, अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी गरेर बस्नुभएका साथीहरू र शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका तमाम आदरणीय साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्नोत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो e-learning platform ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरु अनलाइनमा आधारित प्लेटफर्म हो। तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नु भएर आफ्नो मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि नियमित तयारी कक्षामा जोडिन पाउनुहुनेछ। तपाईँहरूलाई हामी नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, PDF note र हरेक शनिबार नमुना परीक्षाको अवसर दिनेछौँ। एम्बिसन गुरुको भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई नियमित भौतिक तयारी कक्षा सञ्चालन गरिरहेका छौँ। पुतली सडकमा हाम्रो भौतिक तयारी कक्षा सञ्चालन भइरहेको छ, भिजिट गर्न सक्नुहुनेछ। ओके, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया हाम्रो निरन्तरताको कडी हो। नियमित कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। एम्बिसन गुरुको शिक्षक सेवा आयोगले गरेको लाइसेन्सको भ्याकेन्सी जुन छ, यो निम्न माध्यमिक तहको तयारी कक्षा सुरुवात भएको छ। दैनिक 4वटा कक्षा सञ्चालन हुन्छ। परीक्षा समय अत्यन्तै कम छ, लगभग 35 दिन बाँकी छ। समयमै जोडिएर अध्ययनलाई सुरु गर्नु भएन भने न तपाईँले कोर्स सिद्ध्याउन सक्नुहुन्छ, न तपाईँले प्र्याक्टिस गर्न भ्याउनुहुन्छ, न अभ्यास न प्र्याक्टिस गर्न भ्याउनुहुन्छ, न रिभिजन गर्न भ्याउनुहुन्छ। त्यसैले अहिले जोडिनु भयो भने तपाईँहरू हामी दैनिक 4वटा लाइभ क्लास दिन्छौँ र रेकर्डेड भिडियो फुल हामीसँग अलरेडी छ। तपाईँले फुर्सदको समयमा मजाले नोट हेर्दै, भिडियो हेर्दै नोट बनाउँदै गर्न पनि सक्नुहुनेछ। मात्र 2000 रुपियाँमा लाइसेन्सको तयारी कक्षा भइरहेको छ। शिक्षक सेवा आयोगले 82 सालमा गर्छ मङ्सिर महिनामा माध्यमिक तहको भ्याकेन्सी, फागुन महिनामा निम्न माध्यमिक तहको भ्याकेन्सी, त्यसको लागि तयारी कक्षा सुरुवात गरेका छौँ। प्रथम पत्रको तयारी कक्षा लाइभ भइरहेको छ। दोस्रो पत्रको रेकर्डेड भिडियो दिन्छौँ, छिटै लाइभ क्लास पनि सुरुवात गर्छौँ। अवसरको फाइदा उठाउनुहोला। त्यसै गरी शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ साथीहरू। लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि यो पुस्तक बजारमा उपलब्ध छ। टियु उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदको तयारी गर्न चाहनुहुन्छ भने पनि हामी प्रथम पत्रको कक्षा सञ्चालन गरिरहेका छौँ। शाखा अधिकृतको तयारी कक्षा धमाधम भइरहेको छ। विद्यालय निरीक्षक शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। आइक्यूलाई स्ट्रङ बनाउन चाहनुहुन्छ, अभ्यास गर्न चाहनुहुन्छ, ज्ञानको दायरा बढाउन चाहनुहुन्छ, हाम्रो आदरणीय कुबेर अधिकारी सरको यो अल इन वान आइक्यू बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ, समयमै जोडिनुहोला। ओके सर, निमाविको रिजल्ट कहिले आउँछ? नआत्तिनु, शिक्षक सेवा आयोग हो, समयमै काम भइरहेकै छ। र फर्स्ट पेपरमा कम पास भएको कारणले सेकेन्ड पेपरमा चाप पनि धेरै छैन, त्यसको अर्थ छिटै रिजल्ट हुन्छ भनेर बुझ्नुहोस्, छिटै रिजल्ट हुन्छ भनेर बुझ्नुहोस्। तपाईँहरू प्रतीक्षा गरिरहनुहोस्, छिटै आउँछ रिजल्ट। ल ओके, आज मसँग संविधान खण्डबाट 15वटा प्रश्नहरू रहेका छन्, मिठा मिठा प्रश्नहरू। साथीहरूले मिलाउनु होला। 13वटा मिलाउने च्यालेन्ज मेरो पुरानै च्यालेन्ज छ, मिलाउन सक्नुहोस्, मेरो शुभकामना छ। ओके, ल सुरु गरौँ। ल जीके हाम्रो भीम राणा जिज्ञासु सर हुनुहुन्छ जीकेमा। त्यसपछि हाम्रो योगेश पन्थी सर हुनुहुन्छ जीके खण्डमा। नेपालको ख्यातिप्राप्त प्रशिक्षकहरू जीके खण्ड आफ्नो च्याप्टरमा विशिष्ट गुरुहरूलाई प्रस्तुत गर्छौँ, हजुरहरूले पिर मान्नु पर्दैन त्यसमा। ओके, ल ओके, प्रावि किन नखुलेको भन्नुहुन्छ? प्राविमा चाहिँ 20,000 दरबन्दी बढी छ, निमावि र माविमा दरबन्दी कम छ, त्यसैलाई कन्भर्ट गरेर मावि र निमाविमा धेरै सङ्ख्यामा भ्याकेन्सी गर्ने प्रयास हुँदैछ। ओके, ल ओके, सुरु गरौँ। यति भएपछि हामी कुरा सकियो।
कमेन्टमा मी लेख्दै गर्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ भनिहाले। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। ओके, ल, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहको शिक्षा सम्बन्धी कस्तो हक रहेको छ? अनिवार्य पाउने हक, निशुल्क पाउने हक, अनिवार्य र निशुल्क पाउने हक, सर्वसुलभ र अनिवार्य पाउने हक। ल लेख्नुहोस्, सोधेकै आयोगमा सोधेकै क्वेसन हो यो। ओके, समय समाप्त भयो पहिलो प्रश्नको लागि। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहको शिक्षा सम्बन्धी कस्तो हक रहेको छ भन्ने कुरा छ। नेपालको संविधानको धारा 31 मा पाँचवटा उपधाराहरू रहेका छन्, 1 2 3 4 5। यो पाँचवटा उपधारामध्ये पहिलो होइन दोस्रो उपधारा 2 को प्रश्न रहेछ यो साथीहरू। आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउने हक छ। माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक छ। माध्यमिक तहको शिक्षा निशुल्क र आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउने हक छ। Option C is the right answer. मुसुक्क पहिलो प्रश्नमै सबैले मलाई खुसी बनाउनुहुन्छ भन्ने आशासहित 98% ह्युज नम्बर साथीहरूले सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ जानकी धामी, प्रतीक्षा जागरी, भीम कटवाल, मनोज महरा र डिपी भूषालजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कसबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउने हक छ? स्थानीय तह, विद्यालय, शिक्षक, राज्य। हेर्नुहोस् त, कसले दिने हो अनिवार्य र निशुल्क, कसले दिने? समय समाप्त भयो। ए, यस्तो त हामी मिलाइदिइहाल्छौँ नि। हेरौँ है त, नेपालको संविधान अनुसार हो आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहको शिक्षा अनिवार्य हो, निशुल्क हो, तर कसबाट त भन्दा संविधानमा लेखा छ राज्यबाट प्रत्येक नागरिकलाई आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहको शिक्षा निशुल्क हुने व्यवस्था छ भनेको छ राज्यबाट। Option D is the right answer. Option D is the right answer. र ल सी लाउनु भयो, के लाउनु भयो? शिक्षक लगाइदिनु भयो सबैले, हो र त्यस्तो भए हो? ए, धेरैले सी लगाइदिनु भएछ त, कि के हो कि मेरो सिस्टम गयो? त्यस्तो त नहुनुपर्ने, फेरि डी लेख्ने साथीहरू हुनुहुन्छ अलिअलि। सिस्टम गयो यार, दोस्रो प्रश्नमा आएर सिस्टम सेट भयो जस्तो लाग्यो नि त। सी के थियो? अहिलेको एन्सर के थियो? पहिलो प्रश्नको एन्सर के थियो? सीमा थियो? हो रहेछ, पहिलोको एन्सर सीमा थियो, त्यही भएर त्यस्तो भएछ नि, अलि स्लो भएछ सिस्टम। लु सिस्टम स्लो भयो। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3। नेपालको संविधान अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? दलित, आर्थिक रूपले विपन्न र दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित। लेख्नुहोस् त। ओके, समय समाप्त भए साथीहरू। तेस्रो प्रश्नको लागि पनि नेपालको संविधान अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा आयो साथीहरू। कानुन बमोजिम निशुल्क उच्च शिक्षा भनेपछि यो उपधारा 3 मा छ साथीहरू। उपधारा 1 मा पहुँचको हक, 2 नम्बरमा आधारभूत तहसम्म निशुल्क अनिवार्य र निशुल्क माध्यमिक निशुल्क, 3 नम्बरमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई उच्च शिक्षामा निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने छ। Option C is the right answer. Option C लेख्दाखेरि जवाफ मिल्यो तेस्रो प्रश्नमा अप्सन सी। हो, धेरै आयो एन्सर कि एन्सर धेरै आयो क्या, सिस्टम तात्यो। 70% साथीहरूले सही जवाफ दिनुभएको छ। मनोज शाह, अस्मिता फुयाल, प्रतीक्षा जागरी, पुष्पा ओली र सुनिता ढकालजी फर्स्ट सेकेन्ड थर्ड हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 4 मा जाउँ। चौथो प्रश्न, बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कुन माध्यमबाट शिक्षा पाउने हक रहेको छ? ब्रेल लिपि, साङ्केतिक भाषा, अनलाइन, मिश्रित। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि झुक्किनु भएको छ है, झुक्किनु भएको छ। बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भयो, यो कोही उपधारा 4 मा नै छ। फेरि उपधारा 3 मा चाहिँ अपाङ्ग र विपन्न भइहाल्यो। चौथो नम्बरमा चाहिँ दृष्टिविहीन भन्ने छ कि साथीहरू, पहिलो शब्द दृष्टिविहीनलाई चाहिँ ब्रेल लिपिको माध्यमबाट, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ साङ्केतिक भाषाबाट, साङ्केतिक भाषाको माध्यमबाट शिक्षा पाउने हक रहेको छ। Option B is the right answer. लेख्नु भएको छ बी? लेख्नु भएको छ? Option B is the right answer. साङ्केतिक भाषा लेख्ने साथीहरूको जवाफ मिल्यो। 62% साथीहरू सही हुनुहुन्छ। सविता लामिछाने, अम्बिका लिम्बू, नरेन्द्र विक, अनुजा पराजुली र विशाल बानियाजीले फर्स्ट सेकेन्ड थर्डमा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मिल्यो है, सिस्टम मिल्यो है साथीहरू है। ओके, ल ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5। नेपालको संविधान अनुसार कसलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ? प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नेपाली नागरिकलाई, नेपालमा बसोबास गर्नेलाई, प्रत्येक व्यक्तिलाई। हेर्नुहोस् त, नेपालको संविधान अनुसार कसलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ? ओके, समय समाप्त भयो पाँचौँ प्रश्नको लागि। ट्वाक्कै यो पनि उपधारा 5 मा हामीले अघि सुरुमा भनेको नि त, हामीले भने त होइन, संविधानमै लेखेको एकदेखि 5वटा उपधारा छ भने चाहिँ यो व्यवस्था चाहिँ पाँचौँ उपधाराकै हो ठ्याक्कै होइन। कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने हक चाहिँ प्रत्येक नेपाली समुदायलाई हुनेछ साथीहरू, प्रत्येक नेपाली समुदायलाई हुनेछ। प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ। र त्यसको लागि अहिले अर्को क्वेसन छ, त्यही भएर भन्दिनँ। त्यसको लागि अहिले अर्को क्वेसन छ यसैमा। Option A is the right answer. Option A लेख्ने साथीहरूको जवाफ मिल्यो and 54% of you are right. Falguna Ghimire, Aliswa Sheikh, Durga Bhandari, Pratiksha Jagri र उषा राजवंशीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। फाल्गुना भनेपछि पुरै मलाई फाल्गुनी पाठक, फागुनी पाठक कि कसको याद आयो नि त। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 6। नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, just ME me. Okay, Next question is question number 6। यहीँ छ। प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउनको लागि विद्यालय तथा शैक्षिक संस्था सम्बन्धी कस्तो हक हुनेछ? खोल्ने, सञ्चालन गर्ने, खोल्ने र सञ्चालन गर्ने, खोल्ने र सञ्चालन गर्न पहल गर्ने। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि प्रत्येक नेपाली, अघि भएर भने नि त मातृभाषामा शिक्षा पाउने हक कसलाई हुनेछ भनेपछि प्रत्येक नेपाली समुदायलाई भनेर भयो। अब त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने हक हुनेछ। खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। Option C is the right answer. Option C is the right answer. शब्द संविधानको शब्द शब्दमा क्वेसन छ साथीहरू, संविधानको शब्द शब्दमा क्वेसन छ। Option C is the right answer. C लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस् र 30% अफ your right. मान गुरुङ, हेमा राणा, अलिस्वा शेख, छाया तिमल सिन्हा, प्रतीक्षा जागरीजी फर्स्ट सेकेन्ड थर्डमा सही जवाफ दिन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। अगाडि बढौँ साथीहरू क्वेसन नम्बर 7 मा। नेपालको संविधानले प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित डट डटको हक हुनेछ। नामाकरण र शिक्षा, नामाकरण र जन्मदर्ता, जन्मदर्ता र नागरिकता, नामाकरण र नागरिकता। लेख्नुहोस् त बालबालिकाको हकबाट। ओके, बालबालिकाको हकको पहिलो उपधारामा छ नेपालको संविधानले प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ भनेर लेखेको छ साथीहरू। नामाकरण र जन्मदर्ताको हक हुनेछ भनेर लेखेको छ। मैले भनिनँ तपाईँहरूलाई शब्द शब्दबाट क्वेसन छ भनेर। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। Option B is the right answer. ल, अप्सन बी 35% साथीहरूले सही जवाफ दिनुभयो। नवराज भण्डारी, थामी सरप, सारा खाप्तरी, जीवन लामिछाने मगर, दिवाकर देव र पुष्पा ओलीजी फर्स्ट सेकेन्ड थर्ड हुन सरी टप 5मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 8 जाउँ है त। क्वेसन नम्बर 8 मा जाउँ साथीहरू। नेपालको संविधानको कुन व्यवस्थाले उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य सहज गुणस्तरीय बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने परिकल्पना गरेको छ? शिक्षा सम्बन्धी हक, बालबालिकाको हक, दलितको हक, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। आठौँ प्रश्नको लागि पनि समय समाप्त भएको छ। नेपालको संविधानको कुन व्यवस्थाले उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य नै छ छुट्यो अझ सहज पहुँचयोग्य गुणस्तरीय बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने परिकल्पना गरेको छ। यो नेपालको आधारभूत संविधानको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र रहेको व्यवस्था हो। तीनवटा शिक्षा सम्बन्धी तीनटा कुरा छ त्योभित्र। त्योमध्ये पहिलो कुरा हो उच्च शिक्षालाई सहज गुणस्तरीय पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने। Option D is the right answer. र जम्मा 2% साथीहरूले सही जवाब दिनुभयो, 59% साथीहरूले बी लेख्नु भएको छ। यो सिस्टम बिग्रिया होइन, तपाईँहरूले बी लेखेकै हो। शिक्षा सम्बन्धी ए लेख्ने पनि थुप्रै हुनुहुन्छ है त्यहाँ। ओके, थोरै साथीहरूले मात्र सही जवाफ दिनुभयो, थोरै साथीहरूले मात्र सही जवाफ दिनुभयो। सिस्टम बिग्रिया होइन, तपाईँहरूले बी लेख्नु भएको छ थुप्रै। ओके, नियमित तयारी कक्षामा जोडिनुहोला साथीहरू। सन्जा कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। कमेन्टमा मी लेखेर राख्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस्। हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ। भोलि त शनिबार हो, चाहिँ बन्द हुन्छ होला भन्न ठान्नुहोस्। भोलि शनिबार पनि भर्ना आउनुहोस्। शनिबार बिहानैदेखि रेकर्डेड भिडियो हेर्न थाल्नुहोस्। 3-4वटा च्याप्टर भोलि नै सिद्ध्याउनुहोस्। परीक्षा नजिक आएपछि त्यसो गर्नु परेन, छोटो समयमा परीक्षा भएपछि। ल कमेन्टमा मी लेख्ने, भोलि पनि जोडिन मिल्छ कक्षामा। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 9। नेपालको संविधानले प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कसका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिने व्यवस्था गरेको छ? प्रत्येक व्यक्ति, प्रत्येक बालबालिका, दलित, नेपाली नागरिक। लेख्नुहोस् त। हो रहेछ, सिस्टम अलिकति स्लो भएको चाहिँ हो रहेछ। ल सिस्टम मैले माने, हो रहेछ, हो रहेछ। यसमा हेरौँ न त अब, होइन? नौौँ प्रश्नमा हेर्नुहोस् त, यो नेपालको संविधानले प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम विशेष व्यवस्था गर्ने भनेर चाहिँ दलितको हकमा छ साथीहरू। विशेष व्यवस्था दलितलाई भनेको छ जस्तो लाग्छ, होइन? Option C is the right answer. दलितलाई, दलितलाई हो साथीहरू। Option C is the right answer. मिलेको छ, ल मिलेको छ। Option C is the right answer and 64% of you are right. Puja Rana, Alispa Sheikh, Sumitra Dahal Dulal, Pratiksha Jagri र सरस्वती खत्रीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। क्वेसन अब यस्तो भयो, साथीहरूको पार्टिसिपेसन राम्रो छ, त्यसैले अलिकति सिस्टम प्याक भयो। सही हो, सही हो, सिस्टम थोरै बिजी भयो, मैले बुझेँ। नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेख्दै गर्नुहोला। ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10 है त, 10औँ प्रश्न। नेपालको संविधानले दलित विद्यार्थीलाई कुन तहको शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरेको छ? प्रारम्भिक बाल विकासदेखि माध्यमिक शिक्षा, प्राथमिकदेखि उच्च शिक्षा, प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षा, माध्यमिक शिक्षासम्म। हेर्नुहोस् त। ओके, समय समाप्त भयो 10औँ प्रश्नको लागि। यो पनि दलितको हकमा भएको व्यवस्था हो, दलितको हकमा भएको व्यवस्था हो यो पनि। नेपालको संविधानले दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म, option B is the right answer. प्राथमिकदेखि उच्च शिक्षासम्म भन्ने छ साथीहरू, प्रारम्भिक बाल विकासदेखि भन्ने छैन। संविधानको लाइन हो साथीहरू, संविधानको लाइन हो। दलितको हक एकचोटि हजुरले पल्टाएर हेर्ने, धारा 40मा छ जस्तो लाग्छ। 40 हो, धारा 40 हो, लेख्नु त। 40 कि 42? 40, I think 40। ल ओके, यो प्राथमिकदेखि उच्च शिक्षासम्म भन्ने व्यवस्था छ साथीहरू है त। Okay, option B is the right answer र 27% साथीहरूले सही जवाब दिनुभयो। अमृता महतो, भावना जोशी, प्रेम प्रकाश ओली, सीता अधिकारी भण्डारी र अलिस्वा शेखजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मिल्यो? 40 हो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 11, 11औँ प्रश्न है त। 11औँ प्रश्नमा जाउँ। बालबालिकाको हकले प्रत्येक बालबालिकालाई कस्तो हकको व्यवस्था गरेको छ? प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा मातृभाषी शिक्षा, प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, माथिका सबै। हेर्नुहोस् त, फेरि बालबालिकाको हक, फेरि बालबालिकाको हक, जाउँ जाउँ। अहिले मेरो त्यस्तो सिस्टम चलेको छ, एउटै टपिकबाट जाने। झुक्किनु भयो कि के हो? यो त सी जस्तो लाग्छ, प्रारम्भिक बाल विकास तथा बाल सहभागिता जस्तो लाग्छ। Option C is the right answer. प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनेर लेखाएको छ साथीहरू। मैले होइन, उपधारा 2मा छ जस्तो, बालबालिकाको हकको उपधारा 2मा छ जस्तो लाग्छ मलाई।
ओके, बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। तपाईँहरू झुक्किनु भयो यसमा। Option C is the right answer. अब मेरो सिस्टमलाई गाइड नगर्नु है त। सी लेख्ने साथीहरू कम हुनुहुन्छ, जम्मा 12% साथीहरूले सही जवाफ दिनुभयो। सितु छेत्री, ललिता शाह, निलम चौधरी, गणेश कार्की र अलिस्पा शेखजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। यसमा त झुक्क्याउँछु भन्ने थियो नै मलाई, सरी। ओके, माथिको सबै देखेपछि अन्त आँखा जाग्दैन। ओके, ल ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 12, 12औँ प्रश्न है त। नेपालको संविधान भाग 4 मा राज्यका कतिवटा नीतिको व्यवस्था रहेको छ? 23, 13, 22, 12। यो त मिल्छ, यो त सबैको मिल्नु पर्यो नि। ओके, समय समाप्त भयो साथीहरू। 12औँ प्रश्नको लागि नेपालको संविधानको भाग 4 मा के छ अरे? राज्यका नीतिहरू, राज्यका नीति तथा दायित्वहरू भन्ने छ भाग 4 मा। र नीतिहरू चाहिँ कतिवटा छ भन्ने कुरा छ। नीति चाहिँ 13वटा छ साथीहरू। त्यही नीतिहरूमध्ये एउटा आधारभूत आवश्यक नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो, त्यसमा शिक्षा सम्बन्धी व्यवस्था छ, होइन? Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। यसमा त धेरै मिल्नुपर्छ, यसमा धेरै मिल्नुपर्छ। अप्सन बी हेरौँ, let's see. Option be लेख्ने साथीहरू 48% हुनुहुन्छ। सरिता ठकुरी, खेमराज बैसपुरिया चौधरी र मन्जुश्री, निर्मला दास र सीमा मिश्रजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल मिलिरहेछ, मिलिरहेछ। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 13। नेपालको राष्ट्रिय झन्डामा अङ्कित चन्द्र र सूर्य बनाउँदा कति कतिवटा कोण बनाउनु पर्दछ? क्रमशः 12 8, क्रमशः 8 12, क्रमशः 9 16, क्रमशः 9 18। हेर्नुहोस् त, चन्द्र र सूर्यमा कोण कतिवटा बनाउनु पर्छ? ओके, समय समाप्त भएको छ। अब टाढादेखि आउने साथीहरू त भर्खरै आइपुग्नु भयो, के गरौँ, तातो चिसो। मनमतीजी, ल नेपालको राष्ट्रिय झन्डामा चन्द्र र सूर्य, माथि चन्द्र तल सूर्य हुन्छ, त्यसमा चाहिँ कति कतिवटा कोण हुन्छ भने अब साथीहरू 8 12मा पर्या देश हो हाम्रो। Option B is the right answer. Option B is the right answer. भोलि गनेर भन्छ भन्नुहुन्छ। ल, option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। 83% साथीहरू सही हुनुहुन्छ। बसन्ती छेत्री, शोभा चौधरी, पम्फा राणा मगर, भवानी यादव, सिकुम पन्धाम लिम्बू, ओहो सेवारो टप 5मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल एकदम यो मलाई सेवारो त्यो त्यहाँको कल्चर अत्यन्तै मनपर्छ। त्यहाँ यस्तो हुन्छ नि, यहाँ के भन्छ यो यस्तो खाले लगाउनु हुन्छ नि, मलाई यो यस्तो खाले यहाँ झुम्का झुम्का जस्तो लगाउनु हुन्छ नि, के भन्छ भन्नु त त्यसलाई? त्यस्तो मलाई कसले गिफ्ट देलान्? त्यस्तो किनेर मलाई चाहिँ मेरो नम्बरमा चाहिँ पठाइदिए नि हुन्थ्यो कुरियर गरेर। थाहा छ यसलाई के भन्छ? कसलाई थाहा छ? ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 14। नेपालको संविधानको अनुसूची 4 मा के व्यवस्था गरिएको छ? निशान छाप, राष्ट्रिय गान, सङ्घको अधिकार सूची, प्रदेश र जिल्लाहरू। हेर्नुहोस् त। ए सिलाम साकमा हो, सिलाम साकमा।
ओके, समय समाप्त भयो। राष्ट्रिय झन्डा, निशान छाप, राष्ट्रिय गान, प्रदेश र जिल्लाहरू हो, प्रदेश र जिल्ला, एक्ज्याक्टली प्रदेश र जिल्लाहरू छ साथीहरू। Option D is the right answer. 7 प्रदेश र प्रदेशभित्रको जिल्लाहरूको नाम छ अनुसूची 4मा। अनुसूची 5 देखि सुरु हुन्छ सङ्घको अधिकार, होइन, 6मा गएर सङ्घ र प्रदेशको, के हो प्रदेशको, त्यसपछि सङ्घ र प्रदेशको, त्यसपछि स्थानीय तहको, त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको, त्यसरी पो छ त। ल, option D is the right answer. र 64% साथीहरू सही हुनुहुन्छ। ईश्वरी नेउपाने, प्रतीक्षा जागरी, जानकी धामी, मनोज महरा र विशाल बानियाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्नमा जानुभन्दा अगाडि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। लाइसेन्सको कक्षा मात्र 2000मा सञ्चालन भइरहेछ, अरू सबै कक्षा पनि सञ्चालन भइरहेछ। शिक्षक सेवा आयोग, बढुवा, शाखा अधिकृत, नासु, बिनी, प्रास सबैको तयारी कक्षा भइरहेछ। कमेन्टमा मी लेखेर राख्नुहोस् थप कुरा बुझ्नु छ भने। भोलि शनिबारको दिन पनि तपाईँहरू आजै अहिले जोडिए पनि भयो, अहिले जोडिन नि पाउनुहुन्छ तपाईँहरू। मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले तपाईँहरूलाई रिप्लाई गर्नुहुन्छ त्यहाँ। ओके, ल, last question of the day, question number 15। नेपालको संविधानको अनुसूची 8ले स्थानीय तहलाई कतिवटा बुँदामा अधिकार दिएको छ? 22वटा, 23वटा, 25वटा, 21वटा। हेर्नुहोस् त। ओके, क्लास कति बजेदेखि हुन्छ भन्नु आज? क्लास बिहान 5 बजीदेखि सुरु हुन्छ, बेलुकाको 5:30 बजीदेखि सुरु हुन्छ। त्यसपछि पढिरहने हो, त्यसमा चाहिँ त्यो भित्र पढ्ने, त्यो भित्र पढ्ने। ओके, यसमा त झुक्किनु भयो होला होइन? थाहा थियो मलाई तपाईँहरू झुक्किनुहुन्छ भनेर। अनुसूचीभित्र स्थानीय तहलाई कतिवटा अधिकार दिएको छ भने 22वटा अधिकार। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐनले शिक्षा सम्बन्धी कतिवटा दिएको छ? शिक्षा सम्बन्धी कतिवटा अधिकार छ भन्यो भने 23वटा अधिकार। नझुक्किनु न, अनुसूचीभित्र 22वटा अधिकार छ। त्यो 22वटा अधिकारमध्ये एउटा आधारभूत र माध्यमिक शिक्षा भन्ने छ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी चाहिँ 23वटा अधिकार छ। यसरी भुल्याउँछु नि त म तपाईँहरूलाई, यसै गरी झुक्क्याउँछ आयोगले। संविधानको अनुसूचीमा 22वटा, 22वटा मध्ये एउटा आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षाभित्र 23वटा अधिकार दिएको, त्यो पनि संविधानले होइन, स्थानीय सरकार सञ्चालन ऐनले दिएको। Option A is the right answer. Option A is the right answer. कोही झुक्किनु पर्दैन, कोही झुक्किनु पर्दैन। जम्मा 15% साथीहरूले सही जवाफ दिनुभयो, त्यो भनेको धेरै थोरै भयो, यहाँ धेरै थोरै भयो साथीहरू। कुरा बुझ्नुभयो? यो कुरा बुझ्नुभयो भएन? 22 र 23मा संविधानको अनुसूचीमा 22वटा, त्यो अनुसूची 22वटा चाहिँ स्थानीय तहलाई दिएको अधिकारमध्ये एउटा अधिकार आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकार सञ्चालन ऐनले 23वटा दिएको। कुरा इज स्पष्ट, कुरा इज स्पष्ट, अल्झिनै पर्दैन। ल, अब रिजल्टतिर जाउँ, रिजल्टतिर जाउँ। सिस्टम खासै राम्रो चलेको त होइन, तैपनि यसो टेन्टेटिभ हेरौँ। मनोज महराजी सधैँ फर्स्ट हुने मध्येकै साथी हुनुहुन्छ। मनोज महराजीले 80% प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। जानकी धामीजी सेकेन्ड हुनुभएको छ, डिपी भूषालजी थर्ड हुनुभएको छ। बाँकी साथीहरूले आफ्नो नाम हेर्नुहोला। मेरो सिस्टमको नि थोरै आज कमजोरी छ, म स्वीकार्छु, I accept that है त, म स्वीकार्छु, मेरो सिस्टममा नि थोरै आज कमजोरी भयो। ल, सबै साथीहरूको यो निरन्तर साथबाट हामी उत्साहित छौँ, यो निरन्तर साथबाट हामी उत्साहित छौँ र यो निरन्तर साथको अपेक्षा गरेका छौँ। अब नियमित जोडिएर अध्ययन गर्न चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोला। लाइसेन्सको क्लास 2000मा भनिहालेँ, यो क्युआर कोड अथवा यो अकाउन्ट नम्बरमा पेमेन्ट गरेर अहिले लाइभ भइरहेको पेजको म्यासेजमा सर मैले पेमेन्ट गरेँ भनेर स्क्रिनसट पठाइदिनु भयो भने हाम्रो साथीहरूले तपाईँलाई क्लासमा जोड्नुहुन्छ। ओके, ल ल ओके, सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडी शिक्षक सेवा आयोगको सुरु गरिसक्यौँ साथीहरू। शिक्षक सेवा आयोगको मङ्सिरमा भ्याकेन्सी हुन्छ, पुस माघ, मङ्सिर पुस माघ, लगभग माघको अन्तिम फागुनमा परीक्षा हुन्छ। 3 महिना समय हुन्छ, पढ्ने कुरा धेरै छ। हामी त बेलैमा पढ्न सुझाव दिने हो, अब सुझाव मान्ने नमान्ने हजुरको कुरा हो। मेरो रिक्वेस्ट छ समयमै जोडेर पढ्न थाल्नुहोस्। कमेन्टमा मी लेखिदिनु न। अहिले केही मनमा जिज्ञासा छ भने मी लेखेर राखिदिनुहोस्, म्यासेज आइहाल्छ। मी लेखेर राखिदिनुहोस्, म्यासेज आइहाल्छ। प्रावि द्वितीय पत्रको कक्षा लिने हो, लिनु त अञ्जना राणा मगर्जी। सेकेन्ड पेपर अब हाम्रो यो बढुवाको भ्याकेन्सी छिटै हुन्छ, बढुवाको भ्याकेन्सी यही कार्तिक महिनाभित्र भइहाल्छ। हजुर पढ्न थाल्नु त। निमाविको नि सुरु भयो गरिमा पाण्डेजी, निमाविको नि सुरु भयो। लाइसेन्सको सेन्टर पनि आइसक्यो, मावि लाइसेन्सको। सर म तपाईँलाई सिलाम साकमा बनाएर पठाइदिन्छु, मलाई फ्रीमा कोर्स दिनु न। ए ल पठाइदिनु पठाइदिनु पठाइदिनु। त्यसो गर्दा सिलङ साकमाको भारी धेरै होला फेरि। ल ओके, मी लेखेर राख्नुहोस् है, कमेन्टमा मी लेख्नुहोस्, म्यासेज आइहाल्छ हजुरहरूलाई। Last thank you साथीहरू, धन्यवाद।